पाउँदैनौँ भन्ने मेरो प्रश्न छ। त्यो प्रश्न यहाँ पाउनको लागि यहाँनिर दिदीबहिनीहरू आउनु भएको छ, तर अहिलेसम्म उहाँले चाहिँ समय मात्रै बितिरहनु भएको छ। 13 दिन बितिसक्दा पनि यहाँ प्रतिवेदन पेश गरेको छैन। प्रतिवेदन पेश गरेको निष्पक्ष हुनुपर्छ भन्ने यहाँ मेरो यही प्राङ्गणबाट सरकारलाई चाहिँ मेरो चेतावनी छ। यसमा भाइबन्दी नहोस्, पक्षपात नहोस्, यसमा सेटिङ नहोस्। तपाईँले सेटिङ ग्रान्ड डिजाइनहरू गरिराख्नु भएको छ, हामीलाई अवगत छ, हामीलाई शङ्का छ, हामीलाई क भन्दा कलङ्कार, अ भन्दा अलङ्कार बुझिसकेका छौँ। हामी पनि देश विदेशमा घुमेर धक्का मुक्का खाएर परिपक्व अनि बुझ्ने भएको छौँ। राजनीतिक नजाने पनि केही कुरोमा चाहिँ बुझिसकेका छौँ। यहाँनिर ग्रान्ड डिजाइन कसरी भएको छ, योभन्दा 2 वर्ष पहिलेको यहाँको परिस्थिति र यहाँको समस्यामा कहिले धर्मको नाममा, कहिले तपाईँको गोरु काटेको नाममा, कहिले सामाजिक सुनवाईको नाममा, यहीँबाट हामीले स्पष्ट बुझेको छौँ। यो ग्रान्ड डिजाइन पनि यो ठुलो केन्द्रीय सरकारबाट भएको महसुस गरिरहेको छु मैले बुझेको अनुसार। कारण यो यहीँको हो भने किन सिडिओ जस्तो एउटा अति उच्च पदमा बसेर यो कारवाही गर्नका लागि उहाँले समय यत्रो दिन बिताइराख्नु भएको छ। यसको मतलब हो यो उहाँको कुनै दलतन्त्रलाई दबाब दिएर यो कारवाहीलाई एकदम छरितो छिट्टो भइरहेको छैन भन्ने एउटा शङ्काको कुरो मेरो छ। यो यही दलतन्त्रले गर्दाखेरि यो देशको विकास भइरहेको छैन। जुन चाहिँ गलत काम गर्नेलाई राजनीति गर्छ भने मेरो फाइदाको लागि मात्रै गर्नु नगर्नु होला, त आफ्नै फाइदाको लागि मात्रै नगर्नु होला, देशको लागि जनताको लागि केही राहत हुने, फाइदा समस्या समाधान हुने त्यो बारेमा राजनीति गर्नु होला। तपाईँहरूले चाहिँ आफूले राजनीति गरेर मेरो परिवारलाई चाहिँ पदमा पठाउने र सम्पत्ति कमाउने भ्रष्टाचार गरेर त्यो तरिकाको राजनीति नगर्नुहोस्। राजनीति गर्नुहुन्छ भने देशको उत्पादन, देशको औद्योगिकहरू, जनतालाई धनी बनाउने, जनतालाई चाहिँ अलिकति देशलाई इज्जत हुने, समस्या समाधान हुने, रोजगार पाउने, देशले जनतालाई फलफुल बनाउने खालको राजनीति गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। तपाईँले आफ्नो स्वार्थ पुरा गर्नुको लागि मात्रै राजनीतिमा नआउनुहोस् होला। अहिले यहाँ धरानमा हाम्रो स्वतन्त्र मेयर एउटा उहाँको एउटा प्रतिबद्धता, उहाँको एउटा भाषणमा हामी उपस्थित भइरहेको छ। यही प्राङ्गण यो भानु चोकमा उहाँले कसम खानुभएको थियो, म भ्रष्टाचार गरेँ भने म जुत्ताको माला लाउनुहोस्, मलाई जुत्ताले पिट्नुहोस् भनेर 2 दिनमा म 4 दिनमा धरान छोडेर जान्छु भनेर प्रतिबद्धता उहाँले वचनबद्धता गर्नुभएको थियो। त्यसो हुनाले यहाँको जनताले चाहिँ हामीले विश्वास गरेर हामीले यस्तो भनिसक्दा उहाँले कसम खाइराख्दाखेरि हामीले चाहिँ विश्वास लाग्यो। उहाँले हामीले भोट दियौँ, जनमत आयो अनि हामीले जितायौँ। जिताएर उहाँले के गर्दैछ भन्ने कुरो त अब विश्वलाई थाहा छ। यहाँ विदेशमा गिनेस बुकमा नाम लेखिसक्नुभयो, तर यहाँ धराने हाम्रो कोही जनतन्त्रहरूले चाहिँ विरोध गरिरहेछ। राम्रोले राम्रो समर्थन दिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। यहाँ आफ्नो स्वार्थको लागि गरेको छैन, धराने जनताको लागि गरिरहेको छ, धरानको लागि गरेको छ, यहाँनिर जनताको लागि गरेको छ, देशको लागि गरिरहेछ। उहाँले चाहिँ अभियान छोड्नु भएको छ। उहाँले अभियानमा चाहिँ जनताले साथ सहयोग गरिरहेछ, भौतिक सहयोग, आर्थिक सहयोग। यदि तपाईँको पनि हिक्मत छ भने, तपाईँको पनि योजना छ भने, तपाईँको पनि ठाउँमा, तपाईँको वाडामा, तपाईँको जिल्लामा हर्कासम्मको जस्तो एउटा श्रमदान, यस्तो विकासहरू निर्माण गर्ने एउटा अभियान छोड्नुहोस् भन्नु मेरो गर्ने अभियान छोड्नुहोस्। जुन चाहिँ राम्रो काम गर्नेलाई चाहिँ विरोध गरेर खुट्टा तान्ने प्रविधि बन्द गर्नुहोस्। धेरै बोले, अब यति साथीहरूलाई भन्दा भन्दै ज्यादा बोल्नु चाहदिनँ। जे होस्, हामी 250 वर्षदेखि अन्याय नै हुँदै आएको रहेछ भन्ने चाहिँ अहिले प्रष्ट एउटा थाहा भयो। किनभने यो भेदभाव, यो विभेदले मेरो त्यसको इतिहास छ, त्यसको इतिहास उता श्रीजङ्गाको मूर्ति छ। कसैको धर्म एउटै हो, सबै धर्म कर्ममा राजनीति गर्नु हुँदैन। कसै घोप्टो परेर उसको आस्था मान्छ भने कसै घोप्टो पर्छ, कसैले नमस्कार गर्छ दश अङ्गुल। सबैको मान मर्यादा, धर्म, संस्कार, संस्कृति, उहाँको पहिचान सबैको बराबर हुनुपर्छ भने सयौँ थुङ्गा फुलको एउटा माला भनेर भन्नुहुन्छ, तर एउटै फुलको मात्रै यहाँनिर गभर्मेन्टले सुरक्षा गरिरहेको छ महसुस भएर यो आक्रोश व्यक्त गरेको छु। यसमा तपाईँहरूले बुझ्नुहोला, यो म रहरले मैले यहाँनिर आएको छुइनँ, बोलिरहेको छैन। यो एउटा म भित्र अपमान भएको जस्तो महसुस भएको छ। त्यसो भएको हुनाले चाहिँ म आज यो प्रतिबद्धता मेरो यो जुन मेरो यसमा बोलीहरू वक्तव्य दिनु लागिरहेको छु, यसमा कोही गल्ती भए एक दिन मरेर जानुपर्छ, मलाई डर छैन। एक दिन प्रेसर सुगर भएर पनि मरिन्छ भन्दा मर्नुको लागि सबै। अब म त्यसो भन्दै यहाँ मेरो वक्तव्य यही अन्त गर्नु चाहन्छु। भन्नुपर्ने थुप्रो थियो तर भन्नु रहेको छ, फेरि भनौँला एक दिन। धन्यवाद। जय नेपाल।
जय धरान। मैले।